बाँधेर चाहिँ वर्षौँ वर्ष चाहिँ जेलमा चाहिँ हालिदिन्छ कञ्चन झाले भन्ने कुरा चाहिँ मलाई आइसकेपछि अनि मैले साथीभाइहरूसँग सल्लाह गरेर चाहिँ यसको चाहिँ केही न केही चाहिँ निचोड हुन्छ र पत्रकार दाजुभाइहरू सबैजनालाई चिनिराखेको हुनाले पनि हजुरबाट पनि केही सहयोग हुन्छ, त्यो अपेक्षाले चाहिँ मैले यो पत्रकार सम्मेलन राखेको हो। फर्स्ट एन्ड फर्स्ट कि मैले कसैको विरोध गर्न चाहेको होइन। समाजमा जुन पैसा आउँछ त्यो डोनेसनको रूपमा र जुन खर्च गर्नको लागि जुन शीर्षकमा खर्च गर्नको लागि आउँछ त्यो खर्च भइराखेको छैन भन्ने कुरा मलाई विगत लामो समयदेखि नै मलाई जानकारी थियो र मैले यसको विरोधमा त नभनौँ, हामी सल्लाहमै म एउटा रिहेबिलिटेसन सेन्टरमा काम गरेको हुनाले चाहिँ हाम्रो रिह्याबमा चाहिँ एकदमै पानी चुहिराखेको अवस्था, राति सुत्ने बेलामा पनि एकदमै गाह्रो भइराखेको अवस्था थियो। अनि त्यसपछि मैले कञ्चन झा सरलाई चाहिँ मैले भने कि सर यो शीर्षकमा चाहिँ यो पालि पनि पैसा आएको छ, यसमा चाहिँ खर्च गर्दा चाहिँ हुन्छ भनेपछि चाहिँ त्यसपछि मलाई चाहिँ कस्तो भन्दा कि यो जान्ने भयो, खोजीनीति गर्न लाग्यो भनेर चाहिँ विभिन्न आरोपमा इन्भेस्टिगेसन यताउता भनेर चाहिँ मलाई एकदम दबाब दिन लाग्यो, उनीहरूले गर्न लाग्यो। म चुप लाएर बसेँ, इन्भेस्टिगेसन सक्यो, इन्भेस्टिगेसनको रिपोर्ट पनि मलाई दिएको छ उनीहरूले, अफिसले, हेड अफिसले इन्भेस्टिगेसनको रिपोर्ट पनि दिएको छ। त्यसमा पनि के देखिएको छ भन्दा कि अनियमितता भएको देखिएको छ, तर मेरो अन्डरको स्टाफहरूले गरेको, तर तपाईँले गरेको चाहिँ देखेको छैन। तर फेसबुकमा जुन स्ट्याटस मैले लेखेँ त्यो कारणले चाहिँ तपाईँलाई चाहिँ निलम्बित गरिएको छ भनेर मलाई फाइनल रिपोर्टको लेटरै मलाई दिएको छ त्यो पनि। तर अहिले फेरि उनीहरूले जब मैले यो प्रक्रियालाई अगाडि बढाइसकेपछि उनीहरूले विभिन्न आरोपहरू लगाएर होइन फेरि एउटा फाइल रेडी, मलाई थाहा थियो उनीहरूले एउटा फाइल रेडी गर्छ मेरो विपरीतमा भन्ने कुरा, जुन कि पहिला पनि 10वटा भन्दा पनि बढीको चाहिँ उनीहरूले फाइल रेकर्ड गरेर राखेको छ। जस्तो तपाईँको यो हाम्रो पत्रकार नै हुनुहुन्छ दीपक खरेल भनेर होइन, उहाँले तपाईँको काठमाडौँमा एउटा अनैतिक कार्य गर्ने बेलामा चाहिँ त्यो लेडिजले रिपोर्ट मतलब निवेदन दिएको थियो हेड अफिसलाई। त्यो यो इन्भेस्टिगेसन कमिटी बसाएको थियो। यो इन्भेस्टिगेसन कमिटीले के गर्यो के गरेन कुनै जानकारी छैन, तर उसको फाइल चाहिँ रेडी छ फेरि। किन भन्दा दीपक खरेलले कञ्चन झाको विपरीतमा यदि बोल्छ भने उसको फाइल चाहिँ प्रशासनमा लगिदिन्छु भनेर चाहिँ धम्की दिनको लागि। त्यस्तै विभिन्न तपाईँको अजित राईदेखि लिएर तपाईँको विक्रान्त नेपालको पनि यहाँ फाइल छ, हेर्नुहोस् होइन, यो विक्रान्त नेपालको पनि यस्तरी फाइल बनाएको छ। अब भन्नुहोस् बोर्डै छैन क्या यहाँ। सबैभन्दा फर्स्ट कुरा सानो पाइला कसरी चलिरहेछ भन्ने कुरा तपाईँले एकदम इजिली बुझ्न सक्नुहुन्छ। कञ्चन झा यति ठुलो मान्छे हो कि प्रशासनभन्दा पनि ठुलो हो त, नेपाल सरकारभन्दा पनि ठुलो हो त? कति दबेर बस्ने त्यो मान्छेसँग, कति डराएर बस्ने त्यो मान्छेसँग, कहिले समाजमा आउँदैन। त्यसको फोन आउने बित्तिकै कुर्सी छोडिदिनुपर्छ, त्यसको अगाडि हात बाँधेर यदि खोलेपछि त्यहाँ त्यसको रिसिभी हुन्छ कि, त्यति ठुलो के होइन। अब के ठुलो मलाई थाहा छैन कि। तपाईँको हेर्नुहोस्, एउटा सिइओलाई बोर्डले निवेदन पेस गरिरहेको छ, यो आजसम्म सुन्नु भएको छ? यो हेर्नुहोस्, बकाइदा बोर्डको सिग्नेचर छ। एउटा बोर्डले सिइओलाई कार्यकारी अधिकृतज्यू भनेर एउटा साइन गरेर लेटर दिइरहेको छ। यो कहाँको बोर्ड हो, यो कस्तो बोर्ड हो के होइन? 2000 तपाईँको 70 साल साउनको महिनामा जुन बोर्ड गठन भएको थियो त्यो आजसम्म चलिरहेछ, 6 वर्ष। जुन कि उनीहरूको विधानको हिसाबले हेर्ने हो भने, सरकारी नियमले हेर्ने हो भने 2-2 वर्षमा बोर्ड चेन्ज हुन्छ र अधिवेशन हुन्छ। अहिलेसम्म बोर्ड पनि चेन्ज भएको छैन, अधिवेशन पनि भएको छैन कुनै पनि। उसले बोल्यो राति 1 बजे अध्यक्षले साइन गरिदिन्छ, कुनै मिटिङको जरुरत छैन, कुनै केही चिजको जरुरत छैन। भनेपछि यो गैर कानुनी तरिकाले चलिरहेछ भन्ने कुरा यसले पनि प्रमाणित हुन्छ कि उसको अहिलेसम्म चाहिँ बोर्डै गठन भएको छैन। अब भन्नुहोस्, यो उनीहरूको पहिलाको स्टार्टिङ तौरको बोर्ड मेम्बरहरू है, आज सबै नराम्रो, खालि एउटा कञ्चन झा मात्रै राम्रो। आज जतिजना उसको बोर्डमा छ, उसको मामा छ, उसको के अरे मामाको स्टाफहरू छ, उसको आफन्त मात्रै छ 4-5 जना, अरू कोही पनि छैन। उसले यदि साइन पनि गर्नु परे चाहिँ डुप्लिकेट गरिदिन्छ। अर्को कुरा यसमा एकदम कतिलाई लाग्दो होला कि मैले अब छोडिसकेपछि चाहिँ यो विभिन्न कुराको आलोचना लगाइरहेछ। यदि मैले भनेको पनि छु, बारम्बार मैले भनेको छु, यदि यो चिज प्रमाणित हुँदैन भने कानुनन जे सजाय यदि मैले पाउँछु म भोग्न तयार छु, त्यसमा दुई मतको कुरा छैन। किन भन्दा जुन बिल भरपाई छ, उनीहरूले जुन बिल भरपाई बनाउँछ त्यो नक्कली बनाउँछ। उनीहरूको बिल भरपाई चेक गर्नुहोस्, 50% भन्दा माथि बिल भरपाई नक्कली नभेटेको खण्डमा तपाईँ कानुनन अदालतमा जानुहोस्, मानहानिको मुद्दा हाल्नुहोस्, मलाई जुन जुन मुद्दा हाल्नुहोस् म त्यो मुद्दा झेल्छु र म कानुन बमोजिम अपराधी भएर म जेलमा बस्न चाहिँ तयार छु। तर यसको निष्पक्ष छानबिन होस्। जस्तो डन गार्ग भन्ने एकजना अमेरिकाको व्यक्ति हुनुहुन्थ्यो हैन, उहाँले प्रत्येक वर्ष 20 लाख रुपियाँ रिहेबिलिटेसन सेन्टरको लागि चाहिँ उहाँले डोनेसन दिनुहुन्छ हैन। त्यो 20 लाख रुपियाँ 20 रुपियाँ पनि अहिलेसम्म हामीले थाहा पाएको छैन। 14.5 लाख रुपियाँको हाराहारीमा कन्स्ट्रक्सनको काम उहाँको घरमा भएको छ जनकपुर रिहेबिलिटेसन सेन्टरमा। त्यो बाहेक अहिले केही पनि थाहा छैन। र यो वर्ष चाहिँ उहाँले 1 करोडको हाराहारीमा पैसा दिनुभएको थियो 74-75को वर्षमा चाहिँ हो। त्यो मेन मलाई त्यहीँबाट चाहिँ मैले यो अलिकति कुरा निकालेपछि चाहिँ उहाँहरू चाहिँ ममाथि भिड्नु भएको हो। अहिले पनि अब कसैलाई किडन्याप गर्यो भनेर एउटा फाइल तयार गर्नुभएको छ होइन। जानुस्, म लड्न तयार छु, तर तपाईँको बिल भरपाईहरू चाहिँ चेक हुनु पर्यो। मेरो यति मात्रै हो। तपाईँको जुन ब्याङ्किङ ट्रान्जेक्सन छ, जुन मामालाई गर्नुहुन्छ, दाईलाई गर्नुहुन्छ, त्यो मेरो आँखा अगाडिको कुरा हो। 5 लाखको चेक मामालाई, 4 लाखको चेक दाईलाई, दिदीलाई कति लाखको चेक थियो होइन, यस्तो रिकार्ड छ कि उसले फन्ड आउने बित्तिकै अनि ऊ त्यसलाई के देखाउँछ, लोनमा देखाइदिन्छ कि त्यस्तो गर्छ कि। त्यो भित्रको प्रवृत्ति कस्तो छ भन्दा चेक तपाईँले हेर्न पाउनुहुन्न, कति आयो कति गयो त्यो तपाईँले सोधी खोजी गर्न पाउनु, फाइनेन्समा तपाईँ छिर्नै पाउनु भएन, चाहे त्यो जति ठुलो अधिकृत होस् मतलब भएन। त्यो अफिसमा एउटा तानाशाह टाइपले उहाँको त्यो हुन्छ नि, एउटा किमजोङ भन्दा नि खतरा छ क्या उहाँको तानाशाह। उहाँको फोन आउने बित्तिकै मैले भने नि त्यो अफिसमा कस्तो हुन्छ भन्दा कि त्यो के के न भयो जस्तो कि। तपाईँलाई हामी ठ्याक्कै त्यो तपाईँको यो के भन्छ बाजुरा 6जना बच्चा लिन गएको थियौँ, अफिसको लागि गाडी किनेको भनेको छ, अफिसले ट्रान्जेक्सन पनि देखिन्छ नि त त्यहाँ, ड्राइभरको ट्रान्जेक्सन, तपाईँको पेट्रोलको ट्रान्जेक्सन, त्यसको त्यो पेबल गरिराखेको छ त्यसको ट्रान्जेक्सन त देख्छ नि त। अफिसको गाडी भनिरहेको छ भनेपछि 80,000 रुपियाँ भाडा लिएको छ कि, 80,000 कि 76,000 यस्तो कि त्यो गाडीको। त्यहाँबाट आइसकेपछि 2,20,000 समथिङको बजेट थियो, त्यसमा 80,000 रुपियाँ उसले भाडा मात्रै लियो कि, त्यसमाथि पनि छिटो आइज। हामी नेपालगञ्जबाट डाइरेक्ट जनकपुर त्यो कन्टिन्यू ड्राइभिङ गरेर गएको हो कि, त्यति डर के, किन भोलि केही भन्ला कि भनेर के, त्यति त्रासमा बस्नुपर्ने के उसको शासनमा। यदि उसको विपरीतमा बोलेपछि अनि फाइल रेडी हुन्छ कि, यस्तो यस्तो फाइलहरू रेडी गरिदिन्छ कि तपाईँ यो हो, तपाईँ भ्रष्टाचारी हो, तपाईँ यो हिजोसम्म अरितम राम्रो, आज अरितम कसरी नराम्रो होइन, त्यो कुरा के। अब उसको विपरीत बोल्नै नहुने, खोजीनीति गर्नै नहुने। अब यही सन्दर्भमा एउटा कुरा मलाई के भन्न मन लागेको थियो भन्दा, म यिनीहरूले जनकपुरको कन्स्ट्रक्सनको काम गरेको छ होइन, मलाई यति विश्वास छ त्यो काम मैले गरे हो पुरै है, त्यो सबै काम मैले गरे हो। त्यो लमसम 14.5-15 लाखको काम भयो होला होइन। त्यो काममा यिनीहरूले मलाई लागिरहेको छ कि केही नभए पनि त्यो बजेटै धेरै देखाएर चाहिँ पैसा लिएको मलाई पुरै 100% विश्वास छ। र त्यसको अडिट रिपोर्ट चाहिँ एकचोटि चाहिँ तपाईँहरूले पनि आफूले गएर त्यसको बिल भरपाईहरू र अडिट रिपोर्ट चाहिँ चेक गर्नु कसरी यिनीहरूले गरेको छ भनेर। अनि भूकम्पको बेलामा जुन जस्ता पाता र तपाईँको तिरपाल छ नि, त्यो बिल यिनीहरूले आफैले बनाउँथ्यो क्या सर, त्यो आफैले बनाउँथ्यो। त्यो बिल लिएर आउँदो रहेछ होइन, अनि त्यो बिल आफैले बनाउने कि आफ्नो तरिकाले त्यहाँ बिल बनाएर चाहिँ पेस गर्ने रहेछ। अनि अडिट चाहिँ खत्रै गर्ने रहेछ कि। अब अडिट कसरी गराउँछ के गराउँछ यो छानबिन मैले हरेक ठाउँमा मुद्दा त दिएको छु। अब यो छानबिन हुने हो भने त यिनीहरूलाई यत्तिकै फसिहाल्छ भन्ने डर छ। त्यही कारणले पनि यिनीहरूले म मेरो बारेमा चाहिँ विभिन्न किसिमको चाहिँ उ गरिरहेछ, म अगाडि नबढोस् भनेर मलाई पनि धेरैजनाले सम्झाए पनि मैले म्यासेज पनि गरेँ उहाँहरूलाई कि होइन अब ठिक छ, जे भयो भयो, म फेसबुकमा लेख्दिनँ, म कानुनी प्रक्रियामा अगाडि हुन्छु, चाहे भयो जे भयो अब यहीँ इन्ड गरौँ। मलाई जस्तो जस्तो सम्झाउँदै जान्थ्यो मैले त्यस्तै त्यस्तै गर्दै गएँ कि। अब हुन्छ नि फ्यामिली पनि अलिकति डराएर बसिरहेको। अब यो प्रक्रियालाई चाहिँ अगाडि कसरी बढ्छ के बढ्छ मलाई कुनै पनि अक्क बक्क नै लागेन कि। म प्रायः जसो काठमाडौँमा सल्लाह लिइरहेको थिएँ वकिलहरूसँग, अनि वीरगन्ज आइरहेको थिएँ, अनि यही सल्लाहले गर्दा चाहिँ अब यिनीहरूले मेरो फाइल रेडी गरेछ भनेर मलाई थाहा थियो कि, मैले त्यो सुरुमै लेखिदिएको थिएँ। तर यिनीहरूले एउटा के गल्ती गरेको छ भने मसँग रेकर्ड छ है, यिनीहरूको भोइस रेकर्ड छ। जुन फाइनल रिपोर्ट मलाई दिने बेलामा मैले यिनीहरूको भोइस रेकर्ड ल्याएको थिएँ, किन भन्दा यिनीहरू कप्टी मान्छे हो भनेर मलाई थाहा थियो। त्यही कारणले गर्दा यिनीहरूको भोइस रेकर्ड मैले तपाईँको 1 घन्टा 24 मिनटको नोभेम्बर 15 2019मा यिनीहरूले मलाई फाइनल रिपोर्ट दिएको थियो कि तपाईँको अफिसमा त्यस्तो अनियमितता देखेको छ, तर तपाईँले जुन स्ट्याटस लेख्नुभयो त्यो कारणले चाहिँ तपाईँलाई हटाइएको भनेर मलाई लेटर पनि दिएको छ यिनीहरूले। र मैले यो रेकर्डिङ पनि गरेर राखेको थिएँ कि, किनभने यिनीहरूलाई भोलि मलाई फसाउन सक्छ भनेर। 1 घन्टा 24 मिनट 13 सेकेन्डको यिनीहरूको रेकर्डिङ छ। यो पनि म अदालतमा पेस गर्न सक्छु। यिनीहरूले कुनै पनि आरोप लगाएपछि यो चिजले चाहिँ पुष्टि हुन्छ कि म चाहिँ गलत थिएन त्यो बेलासम्म। अब म निकालिसकेपछि यिनीहरूले विभिन्न रिपोर्ट बनाउँछ भने मलाई सरोकार पनि भएन होइन। अब हजुरहरूलाई चाहिँ मैले चाहिँ यस्तो कि अब मलाई निकालिदियो होइन, निकालेको त थिएन यिनीहरूले।
स्ट्याटस के लेख्नु भएको थियो स्ट्याटस?
मलाई इन्भेस्टिगेसन सकिसकेपछि जब यिनीहरूको इन्भेस्टिगेसनको लेटर आयो, लेटर आएपछि मैले यिनीहरूलाई फुल सहयोग गरेँ। मैले कसैलाई केही पनि भन्न, त्यो सुनिल दाई र त्यो दिपेश सराफको अन्डरमा पर्ने हो, मलाई सरोकारै भएन। अनि क्लाइन्टहरू छिर्थ्यो, त्यहाँ गएर क्लास लिने र काउन्सिलिङ गर्ने मेरो काम हुन्थ्यो। त यिनीहरूको लेटर आइसकेपछि हामीले सहयोग गऱ्यौँ। 4 दिन जस्तो जनकपुरमा यिनीहरूले इन्भेस्टिगेसन गर्यो, अनि वीरगन्जमा आइसकेपछि एक दिन मात्रै इन्भेस्टिगेसन गर्यो होइन। अनि 1-5 दिनमा फाइनल रिपोर्ट भयो। फाइनल रिपोर्ट भइसकेपछि अनि मैले यिनीहरूलाई फोन गर्दाखेरि यिनीहरूले मलाई के भन्यो कि अजितमजी त्यस्तो तपाईँमा केही पनि देखेको छैन होइन, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ यो विषयमा चाहिँ टेन्सनै लिनु पर्दैन, तपाईँ वीरगन्जमा आउनुहोस्, अब एउटा सिस्टम सेटअप गरौँ भन्यो कि मलाई कि सर मैले त्यहाँ म्यासेज पनि कञ्चन सरलाई गरेको थिएँ, सर जहिले पनि बारम्बार म वर्षमा 4 चोटि भइसक्यो क्या यो मिलाएर। अनि मैले भनेँ कि सर जहिले पनि बारम्बार मै लज्जित हुनुपर्ने होइन, यो कस्तो आजसम्म मैले तपाईँको नजरमा कमाएको भनेको कि यही हो भनेर। अब हेर्नुहोस् तपाईँ एउटा कस्तो घटिया काम हेर्नुहोस् है। एउटा यो जाहुल हक भन्नेलाई हेड अफिसले सिकाएछ कि एउटा मेरो आफ्नै भाउजू पर्ने, भाउजू भन्नाले मेरो श्रीमतीको साथी, मेरो त्यो चाहिँ भाइ पर्छ कि बुहारी पऱ्यो कि, त्यसले त्यसलाई भनिरहेछ, सिकाइरहेछ। यहाँ पुरै स्क्रिनसट छ मसँग कि यहाँ हेर्नुहोस्, यहाँ पुरै यहाँ उनी छ मेसेन्जरमा कुरा गरेको कि तेरो श्रीमतीसँग अजितमको गलत अनैतिक सम्बन्ध छ भनेर हेड अफिसमा नम्बर पठाइसकेको छु, त गएर भनिदे अरे। हेर्नुहोस् त्यसलाई। अनि त्यसले मलाई फोन गर्यो, फोन गरेपछि दाइ तपाईँको बारेमा यस्तो यस्तो भड्काउन खोजिरहेछ, अनि यो के भयो मैले त कुरै बुझिनँ। मलाई कि तेरो बुढी चाहिँ गलत हो भने त भन होइन, तँलाई जे लाग्छ। त्यसपछि त्यसले म्यासेजमा रिप्लाई के दिइरहेछ त्यसलाई कि मेरो बुढी त्यस्तो छाडा हो र मेरो बुढी त्यस्तो गलत हो, तैँले कुन आधारमा यस्तो गरी त मलाई सिकाइरहेछस् भनेर त्यसले म्यासेजै पठाएको छ कि मलाई स्क्रिनसटै पठाएको छ, दाइ मैले त यस्तो जवाब दिएँ भनेर कि। यतिसम्म घटियापनमा उत्रिन सक्छ कि उनीहरूलाई, उनीहरूको पक्षमा चाहे उनीहरूको विरोधमा तपाईँले केही बोल्नै पाउँदैन। खै को हो, नेपाल गभर्मेन्ट नै हो जस्तो लाग्यो कि या त कानुन नै छैन जस्तो लाग्यो कि। अब भन्नुहोस् न, 6 वर्षदेखि अधिवेशन भएको छैन, के यो बोर्ड गठन भएको छैन, संस्था चलिरहेछ, सिइओ 8 वर्षदेखि छ, उसको खालि घर खर्च। अस्ति भर्खर हेर्नुहोस् तपाईँ, उसको जनकपुरको तपाईँको वाइफाईको बिल 34,000 रुपियाँ तिरेको, हेर्नुहोस् जनकपुरको वाइफाईको, यस्तो काठमाडौँको पनि तिरेको छौँ होइन। उसको टोटल खर्च अफिसले बेहोर्छ। लमसम तपाईँको वर्षमा मलाई लाग्छ 18 लाख रुपियाँभन्दा बढी त उसको खालि घर खर्च, यसको पर्सनल खर्च अफिसले बेहोर्छ होला। त्यो ट्रान्जेक्सन हेर्नुहोस्, ब्याङ्किङ ट्रान्जेक्सन नै हुन्छ अफिसियल्ली, त्यो हेर्नुहोस् तपाईँलाई थाहा भइहाल्छ। यो इमान्दार हो भने त यसलाई बिल भर्दा यो आफ्नो त सामाजिक संस्था हो नि, पारदर्शी हुनुपर्छ नि त। त्यो पारदर्शी गर्न कुनै ठुलो कुरा भएर त्यो देखाइदिए भइगयो नि। यसलाई मैले मुद्दा पनि त्यही विषयमै दिएको हो कि जुन विषयमा जुन शीर्षकमा तपाईँले पैसा आइरहेछ त्यो विषयमा तपाईँले खर्च नगरिकन अन्यथा तपाईँले खर्च गरिरहनु भएको छ। र यिनीहरूको ब्याङ्क एकाउन्टदेखि लिएर टोटली कुराहरू मैले त्यसमा जिकिर गरेको छु कि। हजुर, यसमा केही हजुरहरूलाई पनि सोध्नु।